युट्युब, मेरो टिम युट्युबसँग चाहिँ मैले इमेल गरेको थिएँ र यो टिम युट्युबले चाहिँ डिएमसँग कन्ट्याक्ट गरेको छु, तपाईँको प्रोसेस हुँदैछ। एकदमै धेरै गाह्रो हुन्छ साथीहरू, मैले भनिहालेँ अघि पनि 2 वर्षसम्म चाहिँ लगभग मैले यो 3.5 वर्ष भयो सञ्चालन गरेको, 2 वर्षसम्म चाहिँ स्टार्ट गरेको दिनदेखि 2 वर्षसम्म चाहिँ पुरै। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। र यो चाहिँ मेरो फर्स्ट भ्लग रहेको छ र तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र यो चाहिँ मेरो पहिलो भ्लग रहेको छ र मैले चाहिँ आजदेखि भ्लग सुरु गरेको छु। र योभन्दा अगाडि चाहिँ मेरो अर्को एउटा च्यानल थियो र त्यो च्यानल चाहिँ युट्युबले टर्मिनेट गरिदिएको छ। टर्मिनेटेड गरेपछि चाहिँ फेरि मैले नयाँ भ्लग सुरुवात गरेको छु, नयाँ च्यानल। मेरो च्यानलको नाम चाहिँ नाम्बिन साबा डिबी रहेको छ र यो च्यानलको नाम चाहिँ मेरो छोराको नामबाट रहेको छ। र साथीहरू, तपाईँहरूको साथ सपोर्ट एकदमै राम्रो थियो पहिलो मेरो च्यानलमा। र मेरो च्यानल चाहिँ के भएर हो थाहै भएन, इमेल पनि आएन त्यो च्यानलको टर्मिनेटेड भएपछि र युट्युबले टर्मिनेट गरिदिएको छ। र अब रिकभर भयो भने त्यसमा पनि म लगत्तै आउनेछु। र यो चाहिँ मेरो फार्म हो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र पहिलेको टर्मिनेटेड भइसकेको मेरो युट्युब च्यानलमा चाहिँ सबै कुराहरू मैले हालिसकेको थिएँ र फेरि म नयाँ सुरुवात गर्दैछु साथीहरू। र यो मेरो नयाँ सुरुवातलाई तपाईँहरूले साथ सपोर्ट गरी सहयोग गरिदिनु होला। र मेरो एकदमै धेरै धेरै दुःख गरेर मैले भिडियोहरू बनाएको थिएँ त्यो च्यानलमा, तर युट्युबले किन हो खै टर्मिनेटेड गरिदियो। र यो नयाँ च्यानल अब फेरि मैले सुरुवात गरेको छु। र यो चाहिँ मेरो फार्म हो साथीहरू, बङ्गुर फार्म छ मेरो। र बङ्गुरहरू छन् यहाँनिर। तपाईँलाई मेरो बङ्गुर देखाउन चाहेँ मैले। यस्तो रहेको छ साथीहरू बङ्गुर। र मेरो पहिलेको भिडियोमा चाहिँ पुरै बङ्गुरको फार्ममा कसरी काम गर्ने, कसरी दाना दिने भन्ने बारेमा सबै कुराहरू थियो। र यो चाहिँ साथीहरू लोकल हो। मेरो पहिलेको भिडियोमा सबै हालिसकेको थिएँ र पनि फेरि अब नयाँ सुरुवात गरेँ मैले। म चाहिँ फेरि हार मान्ने मान्छेमा पर्दिनँ साथीहरू। म किन नहोस्, जिरैबाट फेरि किन नहोस् स्टार्ट गर्न चाहन्छु। र म अहिलेसम्म विदेश नगइकन यो फार्म सञ्चालन गरेर बसेको मान्छे। र यो फार्म सञ्चालन गर्दाखेरि मेरो धेरै उतार चढावहरू आएको थियो। यो फार्म सञ्चालन गरेको पहिलो साल नैदेखि नै, फार्म सञ्चालन गरेको सालदेखि नै यो बङ्गुरको क्राइसिस भएको थियो। एकदमै मूल्य डाउन भएर चाहिँ बिक्दै नबिक्ने अवस्थामा पनि आएको थियो। र त्यसैमा अब थोरै रोगहरू, खोरेत भन्ने रोगहरू लागेर मलाई एकदमै धेरै तनाव भएको थियो। र पनि मैले हार मानिनँ। र एउटा युट्युब च्यानल मेरो टर्मिनेटेड हुँदैमा म हार मान्ने मान्छे होइन। र साथीहरू, फेरि पनि म सुरुवात गरेको छु युट्युबमा, युट्युब जर्नीमा फेरि जिरोबाट स्टार्ट गर्दैछु साथीहरू। तपाईँहरूको साथ सपोर्ट एकदमै जरुरी छ, सहयोग गरिदिनु होला। र मेरो पहिले भिडियो हेर्नुभएको साथीहरूलाई त थाहा पनि छ होला, मेरो सब्सक्राइबर कति थियो, मेरो भ्युज कति थियो भन्ने कुराहरू। र अहिले फेरि म नयाँ सुरुवात गरेको छु साथीहरू, तपाईँहरूको साथ सहयोग एकदमै आवश्यक छ। म फेरि पनि पुनः नयाँ जोस जाँगरको साथ चाहिँ फेरि नयाँ नयाँ भिडियोहरू हाल्ने प्रयास गर्नेछु। र म डेली भ्लग हाल्ने छु र प्रत्येक दिन भिडियो हाल्नेछु। पहिले मैले 28 दिनको च्यालेन्ज लिएको थिएँ डेली भ्लग हाल्नेमा। अब चाहिँ भने म रेगुलर 365 दिन नै भिडियो हाल्ने च्यालेन्ज गर्न चाहन्छु साथीहरू। र युट्युबसँग पनि च्यालेन्ज गर्न चाहन्छु, मेरो युट्युब च्यानल किन टर्मिनेट गरिदियो। र फेरि पनि म अझ योभन्दा धेरै ठुलो च्यालेन्ज लिन गइरहेको छु साथीहरू। म 365 दिन नै डेली भिडियो हालेर चाहिँ तपाईँहरूमा आउनेछु साथीहरू। मलाई एकदमै सपोर्ट गरिदिनु होला र सब्सक्राइब न गरिदिनु होला मेरो। र मेरो टर्मिनेट भएको च्यानल रिकभर भयो भने म त्यसमा पनि ब्याक हुनेछु साथीहरू। र पनि यो च्यानललाई पनि फेरि त्यतिकै साथ साथ सपोर्ट गरिदिनु होला। यो च्यानल म 365 दिन भ्लग हाल्नेछु भने त्यो च्यानल पनि ब्याक भयो भने, रिकभर भयो भने त्यसमा पनि म ब्याक आउनेछु, फेरि कन्टिन्यू गर्नेछु त्यो च्यानललाई पनि, र दुइटै च्यानललाई कन्टिन्यू गर्नेछु। र युट्युबले अब प्रोसेस गर्दैछु भनेको छ। युट्युब मेरो टिम युट्युबसँग चाहिँ मैले इमेल गरेको थिएँ र यो टिम युट्युबले चाहिँ डिएमसँग कन्ट्याक्ट गरेको छु, तपाईँको प्रोसेस हुँदैछ र तपाईँहरूको युट्युबको सम्पूर्ण डिटेल्सहरू हेरेर चाहिँ तपाईँहरूलाई इमेल गर्नेछु भनेको छ। र यो युट्युबको त्यो प्रोसेसिङ चाहिँ लगभग एक हप्तासम्म हुने रहेछ र एक हप्तासम्म पर्खिनु पर्ने हुन्छ। र एक हप्तासम्म चाहिँ मैले कन्टिन्यू उनीहरूको इमेल हेर्ने र इमेल हेरेर मैले रिप्लाई गर्नुपर्ने हुन्छ। र साथीहरूको पनि यस्तै युट्युबमा च्यानल टर्मिनेटेड भएको छ भने साथीहरू एकदमै होसियार रहनुहोला। नयाँ नयाँ साथीहरू जो पनि हुनुहुन्छ युट्युब च्यानलमा युट्युब जर्नी सब स्टार्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने युट्युबको गाइडलाइन्स एकदमै फलो गर्नुहोला। मेरो चाहिँ तर कुन कुरोमा मिस्टेक भयो भनेर अहिलेसम्म युट्युबले भनेको छैन र पनि म अब तपाईँहरूलाई युट्युबको इमेल आएपछि भन्नेछु कुन गाइडलाइन्स मिलेन र कपिराइट के हो। कपिराइट त आएको थिएन, कपिराइट स्ट्राइक त, र पनि टर्मिनेट भएको छ मेरो युट्युब च्यानल चाहिँ। र साथीहरू म नयाँ सुरुवात गर्दैछु, तपाईँहरूको साथ सपोर्ट एकदमै जरुरी छ। मैले पहिलेको युट्युब च्यानलमा एकदमै धेरै मेहनत गरेको थिएँ, तपाईँहरूको साथ सपोर्ट पनि एकदमै राम्रो थियो। र साथीहरूलाई मैले मेरो बङ्गुर देखाइहालेँ। र यो बङ्गुर व्यवसाय गर्दा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ साथीहरू। मैले भनिहालेँ अघि पनि, 2 वर्षसम्म चाहिँ लगभग मैले यो 3.5 वर्ष भयो सञ्चालन गरेको, 2 वर्षसम्म चाहिँ स्टार्ट गरेको दिनदेखि 2 वर्षसम्म चाहिँ पुरै बङ्गुरको मूल्य क्राइसिस भएर चाहिँ पुरै डाउन, त्यही माथि रोग लाग्यो, रोगहरू आयो, रोगले त्यतिकै क्षति गर्यो। र साथीहरू र पनि म हार नमानिकन विदेश नगइकन चाहिँ फेरि यही फार्मलाई निरन्तरता दिइरहेको छु। र साथीहरू यस्तै यस्तै अब भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने मेरो फार्मको बारेमा म फेरि पनि हाल्नेछु र बाहिरी भ्लगहरू, मेरो फ्यामिली भ्लगहरू पनि आइरहनेछ। र तपाईँहरूको साथ सपोर्ट एकदमै जरुरी छ। प्लिज प्लिज हेल्प अस, मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू हाल्दै जानेछु, डेली भिडियो हाल्दै जानेछु। र साथीहरू यहाँको दृश्य चाहिँ यस्तो रहेको छ, मेरो फार्मको दृश्य चाहिँ यस्तो रहेको छ। बिहानको अहिले चाहिँ 7 बजेको छ, यहाँबाट यस्तो भ्यू देखिन्छ। र साथीहरू अब यस्तै हुँदैछ। यो पहिलो मेरो अब यो च्यानलमा चाहिँ पहिलो भ्लग रहेको छ, त्यही भएर मैले पहिलो भ्लग भने। र पहिलेको मेरो भिडियो हेर्नुहुने साथीहरूलाई पनि अब कन्फ्युज नहोस्, यो मेरो पहिलो भ्लग चाहिँ होइन, र पनि यो च्यानलमा चाहिँ मेरो पहिलो भ्लग नै हुनेछ यो। र साथीहरू आजको लागि यति नै भन्दै यो अब फर्स्ट नयाँ च्यानलमा धेरै बोलेन मैले। यो आजको लागि मेरो यो फर्स्ट भ्लग यति नै हुनेछ। तपाईँहरूको साथ सपोर्ट एकदमै जरुरी छ। Please please subscribe me, like, share, comment. र यति भन्दै हजुरहरूमाझ आज म छुट्टिन गएको छु। धन्यवाद हेरिदिनु भयो र अझै साथ सपोर्ट गर्दै जानुहोला। म नयाँ नयाँ भिडियोहरू हाल्दै जानेछु। र यहाँको भ्यू चाहिँ यस्तो रहेको छ आजको, यस्तो देखिन्छ।